सो लास्ट क्लासमा हामीले सिलेबस एरिया डी कम्प्लिट गरेर अब सिलेबस एरिया सी डिसिसन मेकिङबाट स्टार्ट गर्छौँ। त्यो मध्ये पनि सबैभन्दा सुरुको च्याप्टर हाम्रो chapter 5 cost volume profit analysis यहाँबाट स्टार्ट गर्छौँ भनेर भनेका थियौँ। सो यही कुरालाई चाहिँ अब कन्टिन्यू गरौँ आजको क्लासमा। सो सिबिपी एनालाइसिसमा के के पढ्नुपर्ने छ, कस्तो कुराहरू छ यसकोमा, के हो यो सिलेबसमा हामीले हेर्नुपर्ने, यो च्याप्टरमा केसँग रिलेटेड कुराकानीहरू छ, त्यो कुराको एउटा ब्रेक, एउटा ओभरभ्यू हेरौँ, त्यसपछि हामी च्याप्टरमा गो थ्रु गरौँ है त। सो मैले हिजो पनि भनिहालेँ, हाम्रो सिलेबस एरिया बी र syllabus area D one of the longest syllabus चाहिँ सकिसक्यो। अब आजबाट स्टार्ट हुन गएको चाहिँ के हो भन्दाखेरि सिलेबस एरिया सी। अब सिलेबस एरिया सी चाहिँ के को लागि हो अरू के छ यो सिलेबसमा भन्दाखेरि यो चाहिँ यो सिलेबस नै होल सिलेबस डिसिजन मेकिङ रहेछ। जस्तै सिलेबस एरिया बी को नाम थियो स्पेसलिस्ट कस्टिङ, एडभान्स कस्टिङ भनौँ, अनि सिलेबस एरिया डी को थियो बजेटिङ थियो। अब सिलेबस एरिया सी को चाहिँ के हो, डिसिजन मेकिङ। अब यसको meaning every chapter need us to make decision. So यो सिलेबसमा पाँचवटा च्याप्टर छ, सिबिपी एनालाइसिस होला, लिमिटिङ फ्याक्टर होला, प्राइसिङ, डिसिजन लिनको लागि चाहिँ भन्छ। जस्तै हरेक च्याप्टरमा केही न केही डिसिजन लिनको लागि हेल्प गर्छ, अरू त्यो डिसिजन लिने मोडलहरू बनाउँछ, मेथड्सहरू भन्छ, वेजहरू भन्छ, अप्रोचहरू भन्छ। अनि यो हरेक डिसिजन चाहिँ र हरेक डिसिजन चाहिँ हाम्रो फोकस अन सर्ट टर्म हुने भयो। Focus on short term decision हुने रहेछ। लङ टर्म स्ट्राटेजिकल डिसिजन लिनुपर्ने नै होइन हामीलाई। सर्ट टर्म महिना दिनको, 2 महिना, 6 महिना, 1 वर्ष। सो हाम्रो स्ट्राटेजिकल डिसिजन भन्दा पनि अपरेटिङ डिसिजनहरू भनौँ न। So focus on short term decision making रहेछ होल सिलेबस नै। च्याप्टर 1मा पढ्नु भएको थियो लङ टर्म डिसिजन मेकिङ र short term decision making. So short term decision making छ भने के युज गर्ला त? सर्ट टर्म डिसिजन मेकिङको लागि कुन कस्टिङ युज गर्ला, एब्जर्प्सन कि मार्जिनल? हाम्रो सर्ट टर्म डिसिजन मेकिङको लागि कुन कस्टिङ युज गर्ने हो, एब्जर्प्सन कस्टिङ कि मार्जिनल कस्टिङ? सर्ट टर्मको लागि fixed cost remain same, fixed कस्टलाई हामीले इग्नोर गर्नुपर्छ भन्ने कस्टिङ कुन थियो त? मार्जिनल। सो युजेस, सो यो च्याप्टरको पाँचवटा च्याप्टर छ, पाँचवटै च्याप्टरमा हामीले मार्जिनल कस्टिङको टेक्निक्स युज हुन्छ। Uses marginal costing technique. अब मार्जिनल कस्टिङले फोकस केलाई गर्छ होला त? ग्रस प्रोफिटलाई गर्छ, नेट प्रोफिटलाई गर्छ कि कन्ट्रिब्युसनलाई गर्छ होला त? मार्जिनल कस्टिङमा हाम्रो फोकस के हुने हो? कन्ट्रिब्युसन हुने हो। सो हामीले हरेक च्याप्टरमा कन्ट्रिब्युसन चाहिँ निकाल्छौँ, लगभग कुनै न कुनै पार्टमा कन्ट्रिब्युसनको कुरा चाहिँ आउँछ नै आउँछ। फोकसेस अन कन्ट्रिब्युसन है त। सो यो चाहिँ सिलेबस एरिया सी को ओभरभ्यू भयो। सो यो whole syllabus area C decision मेकिङमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि हरेक च्याप्टरमा केही न केही डिसिजन चाहिँ लिनुपर्ने रहेछ र त्यो decision short term decision making रहेछ। अनि सर्ट टर्म डिसिजन मेकिङको लागि हामीले युज गर्नु पर्यो मार्जिनल कस्टिङ र फोकस गर्नु पर्यो कन्ट्रिब्युसनमा। सो यो भयो सिलेबस एरिया सी। अब हाम्रो पाँचवटा च्याप्टरको ओभरभ्यू। अनि त्यो पाँचवटा च्याप्टर मध्ये सबैभन्दा सुरुको च्याप्टर हामीसँग के छ भन्दाखेरि कस्ट भोल्युम प्रोफिट एनालाइसिस। यो चाहिँ हाम्रो च्याप्टर भयो। सिबिपी एनालाइसिस पनि भन्छ यसलाई चाहिँ, सिभिपी एनालाइसिस, सिभिपी एनालाइसिस। अब यो च्याप्टरमा चाहिँ के गर्नुपर्ने छ त? यो च्याप्टरको ओभरभ्यू हेरौँ है त, अनि त्यसपछि च्याप्टर हामीले स्टार्ट गरौँला। So cost volume profit analysis भनेको चाहिँ focuses on the change in profit due to the change in cost. Cost भनेको variable cost and fixed cost both, volume and other factors. भनेपछि यो सिभिपी एनालाइसिस भन्ने च्याप्टरमा हाम्रो फोकस चाहिँ एउटा केमा पनि जाँदो रहेछ भन्दाखेरि हाम्रो कस्टमा चेन्जेस भयो भने, जस्तै कि variable cost, fixed cost, variable cost र फिक्स्ड कस्टमा चेन्जेस भइदियो भने प्रोफिटमा के चेन्जेस आउला वा भोल्युममा। सो मेरो पहिला प्रोडक्सन 100 हुन्थ्यो, अब 200 भयो वा घटेर 50 भयो, भोल्युममा चेन्जेस भयो भने हाम्रो प्रोफिटमा के चेन्जेस हुन्छ वा अरू कुनै फ्याक्टरको कारणले प्रोफिटमा के चेन्जेस हुन्छ भन्ने कुरालाई फोकस गर्दो रहेछ। सो अल्टिमेट फोकस भनेको यो सिभिपी एनालाइसिसको change in profit due to the change in cost, volume and other factors नै रहेछ। अनि अघि भर्खर हामीले माथि के पढ्यौँ भन्दाखेरि हरेक chapter in decision making syllabus need us to make a decision. So हामीले यो च्याप्टरमा पनि केही न केही डिसिजन त लिनुपर्ने होला पक्कै पनि। What decision is need to make here? So यो च्याप्टरमा हामीले के डिसिजन लिनुपर्ने छ भन्ने कुरा थाहा भयो भने चाहिँ हामीले होल च्याप्टरभरि त्यही पढ्दै जाने हो नि त। सो के डिसिजन लिनुपर्ने छ भन्दाखेरि सिम्पल दुईटा डिसिजन लिनुपर्ने हुन्छ हामीले। How many units should be produced in order to break even? So एउटा क्वेसन, अर्को question, how much revenue should be earned in order to break even? So हामीले यो च्याप्टर पढिसके पछाडि हामीले चाहिँ दुईटा कुराको एन्सर गर्न सक्नुपर्छ। कसैले के सोध्नु भयो? मिस्टेक होला। So what decision is need to make here भन्ने पार्टमा चाहिँ हामीले दुईटा क्वेसनको एन्सर चाहिँ यो च्याप्टरमा निकाल्न सक्छौँ भनौँ न। So how many unit should be produce in order to break even? पहिलो कुरो त ब्रेक इभन भनेको चाहिँ तपाईँलाई थाहा छ कि छैन? के हो ब्रेक इभन भनेको? नो प्रफिट नो लस भन्छ। एउटा यस्तो पोइन्ट अफ टाइम जसकोमा चाहिँ हाम्रो सबै कस्ट रिकभर चाहिँ भइसक्यो, तर न हामीलाई प्रफिट भएको छ न हामीलाई लस भएको छ। लस किन भएको छैन? कस्ट रिकभर भइसक्यो। प्रफिट किन भएको छैन? कस्ट मात्र रिकभर भइसक्यो, एक्स्ट्रा पैसा कमाएकै छैन। सो सिम्पल ब्रेक इभन भनेको चाहिँ के हो त? नो प्रफिट नो लस भन्ने एउटा पोजिसन हो। No profit no loss. So हामी ब्रेक इभनमा हुनु भनेको चाहिँ मेरो खर्च चाहिँ रिकभर भइसक्यो। सो मैले देखि जति मैले पैसा कमाउँछु त्यो सबै चाहिँ मेरो लागि प्रफिट आउने भयो, त्यहाँबाट चाहिँ प्रफिट जेनेरेट हुने भयो भनौँ न। सो ब्रेक इभन भनेको no profit no loss. So CVP analysis यो च्याप्टरमा हामीले मेजोरिटी अफ पार्टलाई फोकस गर्ने भनेको ब्रेक इभन हो। सो मैले ब्रेक इभन हुनको लागि कतिवटा युनिट्स बनाउने, ब्रेक इभन हुनको लागि कति रेभेन्यू कमाउने, अब यो कुराहरू डिल गर्नको लागि केही फर्मुलाहरू छ, केही मेथड्सहरू छ, केही ग्राफहरू छ। ग्राफ नै बनाउनलाई भने एक्जाममा पक्कै पनि सोध्दैन, तर त्यो ग्राफको इन्टरप्रिटेसन तपाईँलाई सोध्न सक्छ। सो क्वेसनले ग्राफ नै वा त्यो ग्राफको मिनिङ के हो भनेर सोधिदिन चाहिँ सक्छ। सो ग्राफ कसरी बनेको छ भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट क्या। ग्राफ बनाउनु not a important, तर ग्राफ कसरी बनेको छ, how it has been made, how it has been drawn, त्यो कुरा चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट छ है त यो च्याप्टरमा। सो ग्राफको कुराहरू पनि अलिक धेरै आउने रहेछ। So what decision is need to make हेयरमा भइहाल्यो। अनि यो होल च्याप्टरमा हाम्रो फोकस रहेछ ब्रेक इभन। सो ब्रेक इभनलाई अलिकति अझै राम्रोसँग बुझौँ के हो त ब्रेक इभन, कस्तो कुरालाई ब्रेक इभन भनिन्छ, अनि यो कुरा कसरी फाइन्ड आउट गर्ने, अरू कुराहरूसँग रिलेटेड फ्याक्टरलाई ब्रेक इभनसँग कसरी कनेक्ट गर्ने। सो एउटा इक्जाम्पलबाट बुझौँ। सो मानौँ हाम्रो एउटा अर्गनाइजेसन छ। सो यो अर्गनाइजेसन भनेको त्यही हाम्रो मार्कर म्यानुफ्याक्चरिङ कम्पनी रहेछ।
सो यो अर्गनाइजेसन चाहिँ के रहेछ भन्दाखेरि मार्कर म्यानुफ्याक्चरिङ कम्पनी रहेछ। अब मार्कर म्यानुफ्याक्चरिङ कम्पनी हो भने यो पर्टिकुलर अर्गनाइजेसनले के बेच्छ होला त? Sales marker to the customer. So उसको मेजर काम भनेको के हो त? मार्करहरू चाहिँ कस्टमरलाई बेच्नु पर्यो। सो मार्करको सेलिङ प्राइस रहेछ मानिलिउँ अहिलेको लागि 120। सो मार्कर चाहिँ कस्टमरलाई बेच्दो रहेछ, मार्कर म्यानुफ्याक्चरिङ कम्पनी छ, ठिक छ। अब मार्कर म्यानुफ्याक्चरिङ कम्पनी भएको कारणले उसले कस्टमरलाई मार्कर बेच्यो। अब मार्कर बेच्दाखेरि सेलिङ प्राइस चाहिँ उसको लागि सेलिङ प्राइस चाहिँ कति रहेछ भन्दाखेरि $120 रहेछ। अब $120 हो भने $120लाई नै हामीले प्रफिट भन्न मिल्छ मिल्दैन? मिल्दैन, किनकि यो 120 रुपियाँ त कस्टमरले दिने हो हामीलाई, तर चाहिँ सबै कुरा त कस्टमरले दिइसकेपछि हाम्रो पकेटमा त आएर बस्दैन नि त। किन यो मार्कर अर्गनाइजेसनबाट बाहिर जाँदैछ भने मार्करमा पनि केही न केही कस्ट त लागेको छ कि छैन? मटेरियल लागेको होला, लेबर लागेको होला, भेरिएबल ओभरहेड लागेको होला, वा अरू कुनै प्रोडक्सन कस्टहरू लागेको होला। भन्नुको मिनिङ जस्तै यो एउटा मार्कर हो भने यो मार्कर अर्गनाइजेसनबाट जाँदैछ भन्नुको मिनिङ सँगसँगै यसको मटेरियलको कस्ट मानौँ 20 रुपियाँ, लेबरको कस्ट 30 रुपियाँ, ओभरहेडको कस्ट कति हो 50, त्यसो भए 50 रुपियाँ। सो यो मटेरियलमा 20 रुपियाँको खर्च लागेको रहेछ, लेबरमा 30 रुपियाँको खर्च, ओभरहेडमा 50को खर्च, मिनिङ 100 रुपियाँको कस्ट लागेको हो कि होइन हामीलाई? सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले अर्गनाइजेसनबाट यो इन्डस्ट्री यो अर्गनाइजेसनबाट मार्कर बाहिर पठाउँदैछु भने 100 रुपियाँ पनि त बाहिर पठाउँदैछु, 100 रुपियाँ पनि के गर्दैछु बाहिर पठाउँदैछु। सो त्यो बाहिर गएको मार्करले 100 रुपियाँभन्दा धेरै पैसा कमाउनु पर्छ कि पर्दैन? त्यही भएर हाम्रो कस्टभन्दा सेलिङ प्राइस के हुन्छ जहिले पनि धेरै हुन्छ। सो अर्गनाइजेसनबाट मार्कर बाहिर गयो, मार्कर बाहिर गयो इन the sense कि 100 रुपियाँ बाहिर जाँदैछ। सो त्यो मार्करले 100 रुपियाँभन्दा धेरै पैसा कमाएर ल्याउनु पर्यो। सो यो चाहिँ मैले अहिले मार्जिनल कस्टिङ युज गरेको कारणले सबै कस्टहरू कुन मात्र लिँदैछु त? भेरिएबल कस्ट मात्र लिँदैछु है त। सो अब अर्गनाइजेसन बाहिर गयो, 100 रुपियाँ बाहिर गयो, अनि त्यो मार्कर बापत कति रुपियाँ आयो त अर्गनाइजेसनमा? 120। भनेपछि 100 रुपियाँको खर्च कभर गरेर 120 रुपियाँ लिएर आयो। 100 रुपियाँ त गइसक्यो नि त, बाँकी बच्यो कति? 20 हो। यो 20लाई हामीले के भन्छौँ त? प्रफिट होइन, कन्ट्रिज, किनकि मैले त भेरिएबल कस्ट मात्र राखेको छु नि त। सो यो SP 120 हो भने के भइरहेको छ त? Variable cost also incurs here. So variable कस्टहरू पनि इन्कर, जस्तै सेलिङ कस्टहरू छ नि, सबै भेरिएबल कस्ट हामीले इन्कर भएको हुन्छ र त्यो अर्गनाइजेसनबाट प्रोडक्ट बाहिर जाँदैछ भने भेरिएबल कस्ट पनि बाहिर जाँदैछ, अनि अर्गनाइजेसनले त्यो भेरिएबल कस्टलाई कभर गरेर एक्स्ट्रा पैसा लिएर आउनुपर्छ। एक्स्ट्रा पैसा किन लिएर आउनुपर्छ भन्दाखेरि हाम्रो मार्जिनल कस्टिङले फिक्स्ड कस्टहरूलाई त एउटा युनिटमा देखाउँदैन नि त। फिक्स्ड कस्टलाई कुन कस्ट हो भनेर ट्रिटमेन्ट गरिरहेको हुन्थ्यो? प्रोडक्ट कस्ट कि पिरियड कस्ट? प्रोडक्ट कस्ट भएको भए त एउटा युनिटमा देखाउँथ्यौँ होला नि त हामीले, पिरियड कस्ट होइन त। सो मार्जिनल कस्टिङले गरी के रहेको छ भन्दाखेरि एउटा बकेट जस्तो बनाइदिन्छ क्या त। सो मानौँ यो चाहिँ हाम्रो लागि एउटा बकेट हो, एउटा बकेट भयो। सो यो चाहिँ के भयो भन्दाखेरि बकेट जस्तो भयो। सो मार्जिनल कस्टिङले जति पनि फिक्स कस्ट छ नि सबै कुरालाई एकै ठाउँमा ल्याएर राखिदिन्छ, मिनिङ एकै ठाउँमा ल्याएर फिक्स्ड कस्टहरू मानिदिन्छ। So all fixed cost. So यसकोमा रेन्टको कुराहरू यसकोमा आयो, सुपरभाइजरको स्यालेरी यसकोमा आयो, बिओडीहरूको स्यालेरी यसकोमा आयो, अनि अरू कुनै फिक्स्ड कस्टहरू छ भने सुपरभाइजरहरू भइ नै हाल्यो, रेन्टहरू, वेयर हाउसको कुराहरू, त जति पनि फिक्स्ड कस्टहरू छ सबैले एउटा बाल्टिनमा राखिदियो, एउटा बकेटमा राखिदियो। सो मानिलिउँ यो फिक्स्ड कस्ट चाहिँ 2 लाख रहेछ, एउटा एक्जाम्पल है त। सो यो फिक्स्ड कस्टको बकेट चाहिँ कति रहेछ भन्दाखेरि 2 लाख रहेछ। अब भइ के रहेको छ, मार्कर, यो मार्करको फ्याक्ट्री थियो, यो मार्कर बेचेर 120 रुपियाँ कमायो, तर यो मार्कर सँगसँगै 100 रुपियाँको कस्ट पनि त गइरहेको छ। भेरिएबल कस्ट कति गइरहेको छ त? भेरिएबल कस्ट 100 रुपियाँ। सो अब यहाँबाट जति पैसा बाँकी बच्छ त्यो मात्र अर्गनाइजेसनमा जान पाउने हो कि होइन? 120 रुपियाँ कमायो तर 120 रुपियाँ अर्गनाइजेसनमा जान पाएन। किन जान पाएन भन्दाखेरि किन यो ब्याक टु अर्गनाइजेसन हुन पाएन।
मार्कर सँगसँगै 100 रुपियाँ पनि जाँदैछ। भनेपछि जति पैसा बाँकी बच्यो त्यो पैसा मात्र अर्गनाइजेसनमा जाने रहेछ। So any amount left here goes back to the organization. So बुझ्दाखेरि चाहिँ यसरी बुझ्नु भयो भने सजिलो। सो यहाँबाट केही पैसा बाँकी बच्यो भने यसैलाई हामीले धेरै अगाडि एमए पढ्ने बेला के भनेर पढेको थियौँ? कन्ट्रिब्युसन भनेर पढेको थियौँ। Selling price minus or sales revenue minus all variable cost. So अब यहाँबाट तपाईँले के बुझिसक्नुभयो भन्दाखेरि मार्कर 120 रुपियाँ कमायो, मार्करमा 100 रुपियाँको भेरिएबल कस्ट रहेछ, बाँकी कति पैसा बाँकी बच्यो त? $20। अनि यो $20 चाहिँ हाम्रो लागि के हुने भयो त? कन्ट्रिब्युसन। अब यो कन्ट्रिब्युसन चाहिँ के हुन्छ भन्दाखेरि यो अर्गनाइजेसनलाई जाने हो, 20 रुपियाँ जाने हो, तर त्यो अर्गनाइजेसनमा जानुभन्दा अगाडि यो 20 रुपियाँ ब्याक टु the organisation जानुभन्दा अगाडि एउटा बकेट रहेछ। यो बकेट जबसम्म फिल हुँदैन नि तबसम्म हाम्रो back to the organization profit बनेर जानै पाएन। सो यो कन्ट्रिब्युसनलाई प्रोफिटमा कन्भर्ट गर्नुभन्दा अगाडि हामीसँग के रहेछ त? एउटा बकेट रहेछ। Need to fill this bucket of fixed cost before making any profit, before making any profit to the organization. So अर्गनाइजेसनले पैसा कमाउनु त्यो भनेको प्रोफिट कमाउनु भन्दा अगाडि हाम्रो अगाडि चाहिँ एउटा फिक्स्ड कस्टको बकेट रहेछ। सो मैले हरेक युनिटबाट 20 रुपियाँ कमाउँदै 20 रुपियाँ कमाउँदै अनि यो बाल्टिनमा यो बकेटमा भर्दै जान्छु, भर्दै जान्छु, भर्दै जान्छु। अनि जुन पोइन्ट अफ टाइममा यो बकेट फिल हुन्छ नि त्यसपछि जति पनि एक्स्ट्रा कन्ट्रिब्युसन हुन्छ त्यो सबै चाहिँ बल्ल कहाँ जान्छ, कहाँ जाने हो त? Back to the organization. So यसपछि चाहिँ बल्ल यो बकेट फिल हुने बित्तिकै जति पैसा एक्स्ट्रा आउँछ त्यो सबै एक्स्ट्रा पैसा चाहिँ अब के हुने भयो त? अर्गनाइजेसनलाई प्रफिट हुने भयो। सो यही बिचमा ब्रेक इभनको कन्सेप्ट पनि यही बिचमा नै आउने हो। सो कन्ट्रिब्युसन एउटा युनिटले 20 दिने भयो। अब हाम्रो फिक्स्ड कस्टको बकेट कति रहेछ? 2 लाख। सो मैले 20 20 20 रुपियाँ कमाउँदै जान्छु, हरेक एउटा युनिटबाट 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ कमाउँदै जान्छु। अनि यसरी 20 20 रुपियाँ कमाउँदै गर्दाखेरि कतिवटा युनिट भयो भने चाहिँ मेरो यो 2 लाखको बकेट चाहिँ फिल हुन्छ होला त? जस्तै 20 20 20 20 20 गरेर कतिवटा युनिट चाहिन्छ सो that हाम्रो बकेट अफ 200,000 चाहिँ फिल होस् त? 10,000। सो मैले 10,000वटा युनिट्स बेचेको रहेछु भने के हुन्छ? 10,000वटा युनिट्सले 1,20,000 120 बराबरको रेभेन्यू जेनेरेट गरिदिने भयो, तर त्यो मध्ये 100 रुपियाँ पनि कस्ट लाग्छ। सो कन्ट्रिब्युसनलाई हामीले पहिला बचत भनेर पनि पढ्थ्यौँ नि, बचत। सो एउटा युनिटले कति रुपियाँ बचाइरहेको छ? सो एउटा युनिटले 20 रुपियाँ बचाइरहेको छ, 10,000वटा युनिटले कति रुपियाँ बचाउँथ्यो होला त? इन्टु 20, 2 लाख रुपियाँ बचाउँथ्यो। अब 2 लाख रुपियाँ बच्ने बित्तिकै, 2 लाख रुपियाँ बच्ने बित्तिकै त्यसलाई त हामीले फिक्स्ड कस्टको बकेटमा लगेर फिल गर्न पायौँ नि त। सो 10,000 इन्टु 20 भनेको 2 लाख बराबरको के हुने भयो त? हाम्रो यो बकेट फिल हुने भयो। हो, जुन बेला यो बकेट फिल हुन्छ, when this bucket is filled, when this bucket is completely filled, this point is known as break even. So जुन बेला यो फिक्स्ड कस्टको बकेट फिल हुन्छ अनि त्यति बेला नै हामीले के भन्ने रहेछौँ त? अर्गनाइजेसन चाहिँ ब्रेक इभन पोइन्टमा पुग्यो। सो 10,000वटा युनिट्स बनाएर बेचेको छ भने के हुन्छ? 2 लाख रुपियाँ बचाउँछ र 2 लाख रुपियाँ त फिक्स कस्ट लागेको छ, जसरी पनि यो 2 लाख रुपियाँ त तिर्नै पर्छ अर्गनाइजेसनले। सो त्यो 2 लाख रुपियाँ जुन बचेर आयो, फिक्स कस्ट 2 लाख रुपियाँ तिरिदियो, के भयो त? नेट अफ भइदियो। अब न उसँग प्रफिट छ, न उसँग कस्ट, न उसँग लस नै छ। सो त्यही भएर चाहिँ यो पोइन्ट हुने भयो ब्रेक इभन। अब मैले 12,000वटा युनिट्स बेचेँ भने 10,000वटा युनिट्सले त ब्रेक इभन कभर गरि नै सक्यो। सो जुन एक्स्ट्रा 2,000वटा युनिट्स बेचेर मैले कति रुपियाँ कमाउँछु?
कति रुपियाँ बचाउँछ 20को दरले? 40,000। अब यो 40,000ले त कुनै पनि कस्टलाई कभर गर्न बाँकी छ त? कुनै पनि कस्ट त अब छैन नि तिर्नुपर्ने, मिनिङ 40,000 चाहिँ प्योर प्रोफिट हुने भयो कम्पनीको लागि। सो यसपछि यो पार्टमा के बुझ्नु पर्यो त हामीले? Now every dollar of contribution is pure profit to the organization. So हाम्रो यो इक्जाम्पलबाट लगभग लगभग ब्रेक इभनको कुराहरू चाहिँ तपाईँले ब्रेक इभनको पार्ट र अर्गनाइजेसनमा मार्जिनल कस्टिङ छ भने चाहिँ मार्जिनल कस्टिङ कसरी चल्छ, उसको मेकानिजम के छ भन्ने पार्टहरूमा चाहिँ अलिकति क्लियर आउट हुनु पर्यो। सो मैले यो पार्टबाट नै फर्मुलाहरू पनि जति बन्छ नि यसकै बेसिसबाट बन्दै जान्छ। एउटा कुरा तपाईँलाई यो इम्पोर्टेन्ट छ, यो बकेट फिल भएको कुरा इम्पोर्टेन्ट छ र बकेट फिल भइसक्नुको मिनिङ के हो? फिक्स कस्ट कभर भइसके पछाडि जति पनि कन्ट्रिब्युसन हुन्छ त्यो सबै कन्ट्रिब्युसन चाहिँ अर्गनाइजेसनको लागि के हो त? प्योर प्रोफिट हो। अनि यो कुराहरू आइडेन्टिफाई गर्न चाहिँ जरुरी छ, यो कुराहरू आइडेन्टिफाई गर्न चाहिँ इम्पोर्टेन्ट पनि छ। सो अर्गनाइजेसनले के गर्यो? एउटा सामान एउटा मार्कर बेचिरहेको छ। सो मार्कर बेच्दाखेरि 120 रुपियाँ उसले कमायो, तर त्यो सबै 120 रुपियाँ कम्पनीलाई प्रोफिटमा जान पाएन। किन जान पाएन भन्दाखेरि मार्कर सँगसँगै भेरिएबल कस्ट पनि गइरहेको छ क्या। अर्गनाइजेसनले प्रोडक्ट त बाहिर पठाउँदैछ, भेरिएबल कस्ट पनि बाहिर पठाउँदैछ, सो that त्यो भेरिएबल कस्ट रिकभर गरेर एक्स्ट्रा पैसा लिएर आओस्। सो 120 रुपियाँमा मैले सामान बेचेँ र भेरिएबल कस्ट त्यो 100 रुपियाँ पछि एउटा युनिटबाट कति रुपियाँ बचिरहेको छ त? 20 रुपियाँ बचिरहेको छ। हो, त्यही बचेको पैसा, त्यही बचतलाई नै हामीले के भन्ने हो त? कन्ट्रिब्युसन भनेर पढिरहेको थियौँ एमएदेखि। So any amount left here, त्यो भनेको sales minus variable cost गर्दाखेरि केही पैसा बाँकी बच्यो भने त्यो चाहिँ अर्गनाइजेसनलाई जाँदै रहेछ। अब त्यो अर्गनाइजेसनलाई जानुभन्दा अगाडि फेरि पनि हामीसँग एउटा ब्यारियर जस्तो आइदियो। ब्यारियर जस्तो के आइदियो भन्दाखेरि एउटा फिक्स्ड कस्टको बकेट आइदियो। सो यो कन्ट्रिब्युसन 20 रुपियाँ प्रोफिट बनेर जानुभन्दा अगाडि एउटा 2 लाख बराबरको फिक्स्ड कस्टको बकेट चाहिँ फिल गर्नुपर्ने थियो। भन्नुको मिनिङ हामीले 20-20 रुपियाँ गर्दै यो बकेट फिल गर्दै जानु पर्यो। सो एउटा ड्रप, जस्तै कि हामीले स्टोरी पढ्थ्यौँ नि, त्यो क्रो एन्ड त्यो काग र पानीको थियो नि, हो त्यो ढुङ्गा हान्दै जानु पर्यो। सो यो बकेटमा के गर्नु पर्यो? यो बकेट भर्नको लागि ढुङ्गा राख्दै जानु पर्यो र हरेक एउटा ढुङ्गा कति रुपियाँ बराबरको छ त? 20 रुपियाँ बराबरको छ। अब यतिको जेनरल म्याथ त हामीलाई लाग्छ, एउटा ढुङ्गा 20 रुपियाँ बराबरको छ भने 2 लाख बराबरको एमाउन्ट कलेक्ट गर्नको लागि कतिवटा ढुङ्गा चाहिन्छ त? सो कतिवटा युनिट चाहिन्छ? त्यही तपाईँहरूले भनेअनुसार 10,000वटा। अनि यही 10,000 भनेको के हो? How many units should be produced in order to break even? यसको एन्सर कति हो त? 10,000 हो। सो मैले 10,000वटा युनिट्स बनाएर बेचेँ भने चाहिँ हामी ब्रेक इभनमा पुग्ने रहेछौँ। अनि जब यो फिक्स्ड कस्ट फिल हुन्छ त्यो पोइन्टलाई हामीले के भन्ने रहेछ? Break even. अनि यो फिक्स कस्ट कभर भइसके पछाडि वा ब्रेक इभन पछाडि जति पनि कन्ट्रिब्युसन कमाउँछ नि त्यो होल कन्ट्रिब्युसन नै के हुने भयो त? हाम्रो लागि प्योर प्रोफिट हुने भयो। मिनिङ यति बेला चाहिँ तपाईँले के भन्न मिल्छ भन्दाखेरि contribution is equals to profit भन्न मिल्छ। यो केसमा मात्र भन्न मिल्छ है, यो ब्रेक इभन पोइन्ट पछिको पार्टलाई मात्र भन्न मिल्छ कि जति कन्ट्रिब्युसन कमायो त्यो होल कन्ट्रिब्युसन चाहिँ के रहेछ त? प्रोफिट बराबर रहेछ। यो कुरा कहिलेकाहीँ थ्योरीमा पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले तपाईँलाई भनेँ। सो यहाँबाट तपाईँले बुझ्नुपर्ने कुरा कन्ट्रिब्युसन के हो, फिक्स्ड कस्ट भनेको के हो र फिक्स्ड कस्ट कसरी काम गर्छ त्यो, ब्रेक इभन भनेको के हो। अनि यहीसँग रिलेटेड अर्को एउटा कन्सेप्ट पनि छ हामीसँग, छ चाहिँ त्यो पनि मैले यहीँ नै भनिदिएँ तपाईँहरूलाई। मार्जिन अफ सेफ्टी भन्ने एउटा कुरा हुन्छ है, मार्जिन अफ सेफ्टी। अब यो मार्जिन अफ सेफ्टी भनेको चाहिँ के रहेछ भन्दाखेरि यसलाई पनि अलिकति फिगर आउट गरौँ, किन अर्को एउटा कन्सेप्ट यो पनि छ हामीसँग ब्रेक इभन पछि। सो नामबाट पनि अलिकति कुरा क्लियर छ। मार्जिन अफ सेफ्टी भनेपछि भोलिको दिनमा मलाई केही प्रब्लम नहोस् भनेर मैले मार्जिन अफ इरर राखिरहेको हुन्छु नि। जस्तै तपाईँलाई कुनै काम गर्न 2 दिन लाग्छ, तर एक दिन के तलमाथि होला भनेर तपाईँले 3 दिन भन्नुहुन्छ नि, हो त्यो एक दिन चाहिँ तपाईँको लागि मार्जिन अफ सेफ्टी हो कि। सो आफू एउटा सेफर पोजिसनमा पुग्नको लागि मैले केही कुरा एक्स्ट्रा राखेको हुन्छु, त्यो एक्स्ट्रा राखेको कुरा हाम्रो सेफ्टीको लागि, त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? मार्जिन अफ सेफ्टी भन्ने रहेछौँ। अब यसलाई चाहिँ अघिको कन्टेक्स्टमा कनेक्ट गर्दाखेरि चाहिँ सो मिनिङ अर्गनाइजेसनलाई ब्रेक इभनमा हुनको लागि यो सिनारीमा कतिवटा युनिट चाहिने थियो? सो ब्रेक इभनमा हुनको लागि 10,000वटा युनिट्स बनाएर बेच्नु पर्ने हो कि होइन? सो 10,000वटा युनिटसम्म बनाएर बेच्यो भने त केही समस्या छैन, तर 10,000 भन्दा थोरै जाने बित्तिकै प्रब्लम आउँछ कि आउँदैन? प्रब्लम किन आउँछ? यो बकेट भरेको हुँदैन। अब यो बकेट नभर्नुको मिनिङ के हो? फिक्स्ड कस्ट धेरै छ, कन्ट्रिब्युसन थोरै छ, जसको कारणले अर्गनाइजेसनमा लसेसहरू चाहिँ देखिन थाल्छ क्या। सो अर्गनाइजेसनले के गर्नु पर्यो? 10,000 त कम्तीमा पनि बनाउनु पर्यो, तर मैले अब 10,000 मात्र बनाउँछु भनेर बजेट त गर्दिनँ होला पक्कै पनि। 10,000 मात्र बजेट गरेँ अनि भोलिको दिनमा 8,000 भइदियो सेल्स, हाम्रो 8,000 सेल्स भइदियो। सो 8,000 सेल्स भयो भने त घाटा लाग्यो कि लागेन? त्यही भएर अर्गनाइजेसनले के गर्छ भन्दाखेरि जहिले पनि ब्रेक इभन भन्दा धेरैको लागि नै बजेट गर्छ। जस्तै तपाईँहरूको लागि मानिलिउँ, अब ठ्याक्कै ब्रेक इभन त भन्न मिल्दैन, एक्जाममा तपाईँको लागि मिनिमम पोइन्ट भनेको पास मार्क्सको लागि कति हो त? 50 जान्छु भनेको 50 मार्क्सको लागि चाहिने क्वेसन मात्र गर्नुभयो, के थाहा केही बिग्रिएर 40 आइदियो भने त्यति बेला त लस हुने भयो। त्यही भएर तपाईँले 50 मार्क्स भन्दा पनि धेरैको लागि बजेट गर्नुहुन्छ नि, म 70 मार्क्सको लागि प्रिपेयर गरेर जान्छु, केही बिग्रिहाल्यो भने 50 त आउँछ हो। त्यो 20 भनेको चाहिँ तपाईँको लागि के हो त? मार्जिन अफ सेफ्टी हो। त्यसरी नै हाम्रो अर्गनाइजेसनले मानिलिउँ बजेट गरेको छ 15,000। सो अर्गनाइजेसनले के गरेको रहेछ? 15,000वटा युनिट चाहिँ बनाएर बेच्छु भनेर बजेट गरेको रहेछ, ठिक छ। अर्गनाइजेसनले 15,000वटा युनिट बनाएर बेच्छु भनेर बजेट गरेको रहेछ। अब भोलिको दिनमा हामीलाई त के थाहा छ भन्दाखेरि फ्युचर is uncertain. So फ्युचरमा जे पनि हुनसक्छ, मैले प्लानिङ गरेको अनुसार हुन्छ भन्ने नै छैन, जे पनि हुन सक्यो। सो भोलिको दिनमा हाम्रो सेल्स घट्दैछ घट्दैछ, 15,000बाट घटेर 10,000सम्म पुग्यो भने हामीलाई केही समस्या छ त? किनकि ब्रेक इभनसम्म हुँदाखेरि केही समस्या पर्दैन, ब्रेक इभनभन्दा तल लस भयो, जब लस हुन्छ नि त्यति बेला चाहिँ समस्या पर्ने रहेछ कि अर्गनाइजेसनलाई। सो मैले 15,000 बराबर युनिट्सलाई बजेट गरेको छु भने अनि ब्रेक इभन हाम्रो 10,000 छ भने 5,000वटा युनिटसम्म घट्यो भने पनि हामीलाई त्यस्तो धेरै फरक पर्दैन नि त। तर 5,000 भन्दा एकले मात्र घट्यो भने त्यति बेला फरक पऱ्यो कि परेन? त्यति बेला किन फरक पर्छ भन्दाखेरि हाम्रो फिक्स कस्ट भन्दा पनि थोरै कन्ट्रिब्युसन हुन्छ अनि अर्गनाइजेसनमा लसेसहरू आउने रहेछ। सो यो केसमा मार्जिन अफ सेफ्टी कति हुने भयो त? 5,000 युनिट चाहिँ हामीलाई के हुने भयो? मार्जिन अफ सेफ्टी हुने भयो, एमओएस हुने भयो क्या। सो 10 ब्रेक इभन भन्दा जति एक्स्ट्रा तपाईँले बजेट गर्नुहुन्छ त्यो सबै हाम्रो लागि के हुने रहेछ त? मार्जिन अफ सेफ्टी हुने रहेछ। सो मार्जिन अफ सेफ्टीको कन्सेप्ट बुझ्नुभयो? सो मार्जिन अफ सेफ्टी भन्नाले के बुझिने रहेछ भन्दाखेरि any sales above the so break even sales भन्दा जति पनि एक्स्ट्रा सेल्स हामीले बजेट गरेको छौँ नि त्यो हरेक एक्स्ट्रा सेल्स चाहिँ हामीलाई के हुने भयो? मार्जिन अफ सेफ्टी हुने भयो। सो ब्रेक इभनसम्म हुनु भनेको हामी सेफ पोजिसनमा हुनु हो। सो जस्तै एक्जाममा पनि तपाईँ 50सम्म हुनु भनेको के हो त? Safe position. त्यहाँभन्दा एक मार्क्सले मात्र डाउन छ भने पनि त्यो भनेको अनसेफ पोजिसनमा पुग्नु हो नि त। हो, त्यही भएर नि मार्जिन अफ सेफ्टीले के भन्न खोजेको? Any sales above the break even sales. So break even sales हाम्रो लागि एउटा सेफर पोजिसन थियो, त्योभन्दा एक्स्ट्रा मैले जति बजेट गर्छु त्यो भनेको मैले आफ्नो सेफ्टीको लागि बजेट गरिरहेको छु भनौँ न, अरू एक्स्ट्रा प्रफिट कमाउनको लागि बजेट गरिरहेको छु। र यसैलाई अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि के पनि भनिन्छ भन्दाखेरि how much drop in sales can be accepted before making a loss. So अर्गनाइजेसनले loss beer गर्नुभन्दा अगाडि कतिवटा सेल्समा ड्रप चाहिँ एक्सेप्ट गर्न सक्छ त? सो अघिको इक्जाम्पलमा मैले बजेट गरिरहेको छु 15,000वटा युनिट्स, हाम्रो ब्रेक इभन छ 10,000वटा युनिट्स। सो अब लस हुनुभन्दा अगाडि म 5,000सम्म एक्सेप्ट गर्न सक्छु नि त। सो 5,000सम्म सेल्स घटिहाल्यो भने, 5,000सम्म सेल्स घटिहाल्यो भने त्यति बेला मलाई खासै फरक चाहिँ पर्दैन, त्यति बेला मलाई खासै फरक चाहिँ पर्दैन, किन त्यति बेला एटलिस्ट मसँग नो प्रफिट नो लस भन्ने पोजिसन त हुन्छ। तर त्योभन्दा एक युनिटले मात्र घटिहाल्यो भने अब चाहिँ हाम्रो सेफ पोजिसन हुँदैन, अब हामी चाहिँ लसमा हुन्छौँ। सो लस हुनुभन्दा अगाडि कति बराबरको ड्रप इन सेल्स एक्सेप्ट गर्न सकिन्छ भन्नु नै हाम्रो लागि के रहेछ त? मार्जिन अफ सेफ्टी रहेछ। सो सिम्पल तपाईँहरूले मानौँ म पिएममा 80 मार्क्स लिएर आउँछु भनेर तपाईँले जानुभयो 80 मार्क्स, अनि तपाईँहरूको लागि ब्रेक इभन भनेको मानिलिउँ 50 हो। सो ब्रेक इभन भनेको 50 हो। अब तपाईँ क्वेसन गाह्रो आयो भने, ज्यादा से ज्यादा गाह्रो आयो भने कतिसम्म तपाईँले मार्क्स लुज गर्न सक्नुहुन्छ त? 30सम्म लुज गर्न सक्नुहुन्छ नि त। 31 लुज गर्ने बित्तिकै 49 आइहाल्यो, त्यति बेला त समस्या आउँछ। सो हाम्रो लस हुनुभन्दा अगाडि कति बराबरको ड्रप इन सेल्स चाहिँ अर्गनाइजेसनले एक्सेप्ट गर्न सक्छ, त्यो ड्रप इन सेल्सलाई हामीले के भन्ने रहेछ? यो ड्रप इन सेल्सलाई or any sales above the break इभनलाई हामीले के भन्ने रहेछौँ त? मार्जिन अफ सेफ्टी भन्ने रहेछौँ। सो ब्रेक इभन र मार्जिन अफ सेफ्टी यो पर्टिकुलर पार्टबाट मैले तपाईँलाई दुईवटा कुरा मात्र बुझाउन खोजेको, ब्रेक इभन भनेको के हो र मार्जिन अफ सेफ्टी भनेको के हो भनेर। यो दुईवटा कुरा बुझिन्छ नि होइन? अब बाँकीको कुरा फर्मुलाबाट हेर्दै जाउँला, बुकबाट कनेक्ट गर्दै जाउँला, के के कुराहरू आउँदै जान्छ, नयाँ कुरा थपिँदै जान्छ। अनि यो बुझ्नु भनेको लगभग लगभग तपाईँले 20-30% बुझिसक्नुभयो च्याप्टरको। सो यो च्याप्टरमा खासै धेरै छैन पनि, क्यालकुलेसनहरू छ, अलिकति ग्राफहरू छ, अनि अर्गनाइजेसनले एउटा मात्र प्रोडक्ट बेच्दाखेरि के गर्ने अनि 10वटा मल्टिपल प्रोडक्ट बेच्दाखेरि के गर्ने, त्यति मात्र छ। अनि सबैको क्यालकुलेसन भनेको यही break even, margin of safety अनि रेभिन्यू, त्यही सबै कुराहरू नै हो। सबै एकचोटि बुकबाट हेर्दै जाउँ है त यसलाई। So chapter 5 cost volume profit analysis, अब के कस्तो रहेछ भनेर अलिकति ब्याक अफ the mind हामीलाई ब्याक अफ the story चाहिँ थाहा छ, ब्याक स्टोरीहरू। सो ब्रेक इभन एनालाइसिसमा के रहेछ भन्दाखेरि single product break even analysis, अर्गनाइजेसनले एउटा मात्र प्रोडक्ट बेचिरहेको छ भने कसरी गर्ने। Multi product break even analysis, 4-5वटा 6-7वटा product बेचिरहेको छ भने त्यति बेला ब्रेक इभन कसरी एनालाइज गर्ने। सो ब्रेक इभन एनालाइज गर्नुको मिनिङ चाहिँ कुनै पनि अर्गनाइजेसनलाई ब्रेक इभन किन चाहिन्छ भन्दाखेरि भोलिको दिनमा म ब्रेक इभनमा पुग्न सक्छु कि सक्दिनँ त, एटलिस्ट ब्रेक इभनमा पुग्न सक्ने रिसोर्सेस त हुनु पर्यो मसँग। ब्रेक इभनमै पुग्न सकिनँ भने त म अर्गनाइजेसन चलाएर के नै गर्छु भन्ने कुरा हो। एक वर्ष पुगेन, 2 वर्ष पुगेन, हरेक वर्ष ब्रेक इभनमा हामी पुग्न सकिरहेको छैनौँ भने त अर्गनाइजेसन बन्द गरे हुन्छ है। सो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 4 वर्षसम्मको पिरियड चाहिँ त्यो ग्रोथ गर्न लाग्छ नै, तर त्यसपछि पनि लागेन भने अब बिस्तारै सोच्दै जानुपर्छ, अल्टरनेटिभ राख्दै जानुपर्छ, त्यसलाई चलाउँदै जाने हो। अल्टरनेटिभ पनि प्रिपेयर चाहिँ हुनु पर्यो। यसलाई ब्रेक इभन धेरै नै इम्पोर्टेन्ट हुन्छ है। सो त्यसैमै बसिरहने हो कि अल्टरनेटिभ खोज्नतिर लाग्ने हो भन्ने पार्टमा चाहिँ ब्रेक इभन एनालाइसिस काम गर्ने रहेछ। अनि लिमिटेसन, अब हरेक कुराको केही न केही लिमिटेसन, केही न केही डिसएडभान्टेज, केही न केही प्रब्लम त हुन्छ नि हुन्छ। सो यो च्याप्टरबाट पनि तपाईँलाई आउने भनेको 20 मार्क्स एउटा लङ क्वेसन सिधै आउने हो। अनि म तपाईँलाई भन्थेँ नि, मलाई एक्जाममा सोद्धाखेरि एउटा क्वेसन चाहिँ अलिकति गाह्रो परेको थियो भनेर, त्यो चाहिँ यही सिबिपी एनालाइसिसबाटै थियो। मतलब प्रोसेसहरू सबै सजिलो थियो, फर्मुलाहरू सबै सजिलो थियो, त्यो फर्मुला युज गर्नको लागि जुन डेटा चाहिन्थ्यो त्यो डेटा चाहिँ फाइन्ड आउट गर्न गाह्रो थियो, त्यो डेटा चाहिँ नभेटेर क्वेसन गाह्रो भएको थियो। अनि तपाईँलाई 14 मार्क्स जस्तो न्युमेरिकल सोध्न सक्छ। अब 14 मार्क्स जस्तो न्युमेरिकल सोध्यो भने 6 मार्क्सको थ्योरी सोध्ने हो। 6 मार्क्सको थ्योरीमा के सोध्ने भनेको यही assumptions of CVP, limitation of CVP, त्यसरी नै सोध्छ क्या। सो त्यही भएर पनि सिबिपी अलिकति अझै सजिलो छ। क्वेसनहरू एनालाइज गर्नु चाहिँ पर्छ, एनालाइज गरेर इन्फर्मेसन भेटाउनु भयो भने त प्रोसेस त यति धेरै सजिलो छ नि, फर्मुलाहरू राख्ने बित्तिकै एन्सर मिल्ने खालको छ। अनि त्यो फर्मुला याद गर्नुभन्दा त्यो फर्मुला किन आएको छ, कसरी आएको छ, लजिकहरू बुझ्दै जाऊँ हामी अब। सो एक नम्बरमा हामीलाई ब्रेक इभन एनालाइसिस भनेर दिएको छ। सो ब्रेक इभनलाई एनालाइज गर्न सिक्नु भनेर, सिबिपी एनालाइसिसलाई हामीले ब्रेक इभन एनालाइसिस पनि भन्छौँ। So break even is also known as CVP analysis or cost volume profit analysis. So हाम्रो break even, no profit no loss भन्ने सिनेरियोलाई, भन्ने पोइन्टलाई के पनि भनिँदो रहेछ? CVP, cost volume profit analysis, cost volume profit analysis. So हाम्रो प्रोफिटमा चेन्जेस कस्टको कारणले कति, भोल्युमको। अनि break even analysis is the study of the effects on future profit of changes in the fixed cost, variable cost, sales price, quantity and mix. अब त तपाईँले भेरिएन्स पढिसक्नुभयो भने यो मिक्स भन्न खोजेको के हो त? प्रोपोर्सन भन्न खोजेको हो कि होइन? सो मैले प्रोपोर्सन चेन्ज गरिदिएँ, क्वान्टिटी चेन्ज गरिदिए, रेभिन्यूको सेलिङ प्राइस चेन्ज गरिदिए, भेरिएबल कस्ट चेन्ज गरेँ, फिक्स कस्ट चेन्ज गरेँ भने यो सबैको कारणले फ्युचरमा आउने प्रोफिटमा कतिको इफेक्ट हुन्छ, त्यो पार्टलाई पढ्नु नै के रहेछ त? ब्रेक इभन एनालाइसिस रहेछ। सो हामीले यो च्याप्टरमा यो कुराहरू हेर्न पर्ला। अनि CVP analysis is a particular example of what if analysis. एमएमा what if analysis र सिनारियो प्लानिङ थियो नि। सो what if analysis त एफएममा पनि थियो। अनि नाममै what if छ भन्नुको मिनिङ के हो त? यसको सट्टा मैले यो गरेँ भने के हुन्छ होला त? What if यसको सट्टा भन्ने त थाहा छ होला नि तपाईँहरूलाई, कि थाहा छैन? सेन्सिटिभिटी एनालाइसिस भनेको सिङ्गल भेरिएबलको लागि थियो कि मल्टिपल भेरिएबलको लागि थियो? मतलब एकचोटिमा एउटा मात्र भेरिएबल चेन्ज हुँदाखेरि सेन्सिटिभिटी युज गर्थ्यौँ कि एकचोटिमा मल्टिपल भेरिएबल चेन्ज हुँदाखेरि सेन्सिटिभिटी युज गर्थ्यौँ? भनेपछि one variable at a time हो। सेन्सिटिभिटी एनालाइसिसले के गर्थ्यो? One variable at a time. Multiple variable चाहिन्थ्यो भने चाहिँ हामी कहाँ जान्थ्यौँ त? सिमुलेसनमा जान्थ्यौँ, होइन? सो what if analysis भनेको पनि सेन्सिटिभिटी एनालाइसिसको एउटा फर्म हो। यो इनपुट मैले चेन्ज गरिदिएँ भने मेरो आउटपुटमा के चेन्जेस आउला त? What इफको मिनिङ नै के हो भन्दाखेरि मैले इनपुटमा चेन्जेस लिएर आएँ भने मेरो आउटपुटमा आउटपुट कति आउला। सो त्यो भनेको काइन्ड अफ सेन्सिटिभिटी एनालाइसिस पनि एउटा फर्म अफ what if नै हो। अनि a business sets a budget based upon various assumptions about revenues, cost, product mixes and overall volumes. CVP analysis considers the impact on the budgeted profit of changes in these various factors. So अर्गनाइजेसनले सोध्छ कि मैले एउटा युनिटलाई 10 रुपियाँमा बेच्न सक्छु, त्यो अजम्सन हो उसको। भेरिएबल कस्ट यति लाग्छ, फिक्स कस्ट यति लाग्छ, मेरो यति प्रोपोर्सन यति भोल्युम बेच्छु भनेर उसले बजेट बनाउँछ। अब त्यो त बजेट बनाउँदाखेरि केही न केही अजम्सन छ नि त। मार्केटमा कम्पिटिसन खासै धेरै छैन, सो मैले $10मा सामान बेच्न सक्छु। भोलिको दिनमा नयाँ कम्पिटिटर आइदियो भने उसले 10मा बेच्न नसक्ला, $8मा पनि बेच्नुपर्ने हुनसक्छ। यो कुरा त हामीले भेरिएन्समा पढेर आइसकेकै हो नि त। सो यो भेरियस त्यो प्रोफिटमा के इम्प्याक्ट पर्छ भनेर पनि सिभिपी एनालाइसिसले चाहिँ हेर्दो रहेछ। सो सिम्पल अघि हामीले जुन फर्स्ट लाइन भनेको थियौँ नि, यही कुराहरू नै हो यसमा। This chapter focuses on the change in profit due to the change in cost, variable cost and fixed cost, volume and other factors. Other factors मा sales price भनिदिएको रहेछ। सो अब पहिला हामीलाई सिङ्गल प्रोडक्ट ब्रेक इभन भनेको छ। सो आज हामीले त्यही सिङ्गल प्रोडक्ट ब्रेक इभन मात्र हो हेर्ने चाहिँ। भोलिको क्लासमा मल्टी प्रोडक्ट, भोलि र पर्सिको क्लासमा multi product break even analysis हेरौँला। लगभग 3 दिनको जस्तो च्याप्टर हो यो, 3 दिन 3.25 दिन कस्तो लाग्छ। So single product break even analysis. So single product break even एनालाइसिसको meaning के हो भन्दाखेरि एउटा प्रोडक्ट मात्र बनाइरहेको छ भने ब्रेक इभन कसरी निकाल्ने। सो एउटा प्रोडक्ट मात्र हो भने त यो त हामीले पनि निकालेको थियौँ। यो 10,000 निकाल्नु भएको थियो नि, यो 10,000 नै के हो त हाम्रो लागि ब्रेक इभन हो। अब यो त हामीले बुझाउँदै गर्दाखेरि एउटा तरिकाले निकालेको। अब यसको अप्रोच हेर्दाखेरि चाहिँ अप्रोच तरिकाले स्ट्रक्चराइज तरिकाले निकाल्न सिकौँ। The break even point is the level of activity at which there is neither profit nor loss. यो पनि तपाईँले आइडेन्टिफाई गरिसक्नु भएको थियो। ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट अफ टाइम हो जसकोमा न प्रोफिट छ न लस छ। So finding the break even point is simple. In the following illustration, each unit sells for 200 and contributes 160 towards covering fixed costs of. So contribution 160 रहेछ भनेपछि यो बाँकी बचेको 40 के होला? 200 रुपियाँ मेरो सेलिङ प्राइस भयो, कन्ट्रिब्युसन 160 भयो, 40 रुपियाँ बाँकी बचेको 40 रुपियाँ के होला त? भेरिएबल कस्ट होला। सो अर्गनाइजेसनसँग त्यो प्रोडक्ट बाहिर जाँदैछ भने 40 रुपियाँ बाहिर जाँदैछ, 200 रुपियाँ आउँदैछ र बाँकी कति पैसा बाँकी बच्यो त? 160 बाँकी बच्यो, 160 बाँकी बच्यो नि त। अब हामीले युज गर्ने भनेको त मार्जिनल कस्टिङ प्रिन्सिपल नै हो। सो मार्जिनल कस्टिङमा तपाईँले प्रोफिट कसरी निकाल्नुहुन्थ्यो? मार्जिनल कस्टिङमा प्रोफिट कसरी निस्किन्थ्यो? केमा हो भनेको total contribution minus total fixed cost गरेर प्रोफिट निस्किने हो कि होइन? अब ब्रेक इभन भनेको चाहिँ कस्तो रहेछ? न प्रोफिट न लस भनेपछि प्रोफिट इक्वल्स टु कति आउनु पर्यो? जिरो। अब प्रोफिट जिरो कति बेला आउँछ त? Total contribution minus total fixed cost गरेर के आउनु पर्यो?
जिरो। अब यो जिरो आउनु भनेको त simple, total contribution is equals to total fixed cost. So जति कन्ट्रिब्युसन छ त्यति नै फिक्सस भयो भने त्यति बेला प्रोफिट जिरो हुन्छ। त्यो भनेको अघिको हाम्रो यो बकेट फिल हुन्छ अनि यो बकेट फिल हुने बित्तिकै हाम्रो लागि ब्रेक इभन हो कि होइन? हो। ल, so the break even point is the level of activity at which there is neither profit nor loss भइहाल्यो। सो एउटा युनिटले 160को कन्ट्रिब्युसन दिइरहेको छ अनि यो केसमा टोटल फिक्सस कति रहेछ त? 6 लाख। भनेपछि टोटल फिक्सस कति रहेछ? 6 लाख। भनेपछि हाम्रो कन्ट्रिब्युसन पनि कति नै हुनु पर्यो? 6 लाख नै हुनु पर्यो कि परेन? अब सिम्पल लजिक के हो? 6 लाख बराबरको कन्ट्रिब्युसन जेनेरेट गर्नको लागि मलाई कतिवटा युनिट चाहिन्छ? 6 लाख बराबरको कन्ट्रिब्युसन जेनेरेट गर्नको लागि मलाई कतिवटा युनिट चाहिन्छ भन्नु नै मेरो लागि ब्रेक इभन हो नि त। सो एउटा युनिटबाट 160को कन्ट्रिब्युसन जेनेरेट गर्न कतिवटा युनिट लाग्ने रहेछ? एउटा युनिट। भनेपछि 6 लाख बराबरको कन्ट्रिब्युसन जेनेरेट गर्नको लागि युनिटरी मेथडबाट 6 लाख divided by, sorry, multiplied by 1 divided by 1 by 60। So कति आउने भयो त? 6 लाख डिभाइड बाई 160 गर्नु भने कति आउँछ? 37 हो। मिनिङ 6 लाख बराबरको कन्ट्रिब्युसन जेनेरेट गर्नको लागि हामीलाई कतिवटा युनिट चाहिने रहेछ त? 3750वटा युनिट चाहिने रहेछ। सो यो 3750 चाहिँ हाम्रो लागि ब्रेक इभन हो। किन ब्रेक इभन हो? मसँग 3750वटा युनिट भयो भने हाम्रो कन्ट्रिब्युसन हुन्छ 6 लाख र फिक्सस पनि छ 6 लाख। सो 6 लाख माइनस 6 लाख गरेर प्रोफिट आउँछ जिरो र प्रोफिट जिरो आउँछ भने त्यही हाम्रो लागि के हो त? ब्रेक इभन पोइन्ट रहेछ। सो यो बुझिन्छ। अब यसको फर्मुलाहरू छ, 4, 5, 6, 7वटा फर्मुलाहरू छ। त्यो फर्मुला एकैछिनमा हामी लेख्छौँ लेख्न चाहिँ। सो अहिले बुझ्दै मात्र गइरहेको छौँ, के बुझाउन खोजिरहेको छ बुकले। सो यसमा पनि त्यही भन्नको लागि यो फिक्सस कभर गर्नु पर्यो, मिनिङ कन्ट्रिब्युसन 6 लाखको हुनु पर्यो। अनि here the break even point equals to total fixed cost divided by the unit contribution. So total fixed cost भनेको 6 लाख डिभाइडेड बाई 160। अब यो 6 लाखलाई मैले फिक्सस भन्नु र कन्ट्रिब्युसन भन्ने एउटै हो नि त, किन बराबर छ। त्यही भएर बुकले फर्मुलामा चाहिँ के भन्छ? Total fixed cost divided by the unit contribution, that means 600,000 divide by 160 is equals to 3750 units. So यही कुरा हामीले पनि यसमा गरेको थियौँ। 2 लाख बराबरको बकेट फिल गर्नको लागि कतिवटा युनिट चाहिन्छ? Divided by contribution per unit गरिदिने, fixed cost divided by contribution per unit गरिदिने। A further example will be used to illustrate the basic formula and calculation. So basic formula र क्यालकुलेसनको लागि हामीलाई एक्जाम्पल दिएको छ। सो यही एक्जाम्पलबाट हामी फर्मुलाहरू डिराइभ गर्दै जाउँ। So TY 1 break even analysis. So यहाँबाट हामी फर्मुला डिराइभ गर्दै एन्सर निकाल्दै जाउँला है त। The following data relate to product PQ. Selling price 25, variable cost 20। भनेपछि अर्गनाइजेसनको प्रोडक्सनसँगै 20 रुपियाँ बाहिर जाँदैछ र 25 रुपियाँ भित्र आउँदैछ। भनेपछि कति पैसा बाँकी बच्यो? 5। र त्यही 5लाई हामीले के भन्छौँ त? Contribution is equals to 5। So एउटा युनिट बाहिर गए बापत हाम्रो कति रुपियाँ बचिरहेको छ? 5 रुपियाँ। अनि फिक्स कस्ट कति रहेछ? 50,000। अब यो ए नम्बरको रिक्वायरमेन्ट त तपाईँले इजिली गर्न सक्नुहुन्छ। Calculate the number of units that must be made and sold in order to break even. So break even हुनको लागि त मैले 50,000 पहिला कभर गर्नु पर्यो कि परेन? अनि यो कभर कसले गर्छ? कन्ट्रिब्युसनले गर्छ। सो 50,000 बराबरको फिक्सस कभर गर्न कतिवटा युनिट चाहिन्छ होला त हामीलाई? 50,000 divided by 5। So 10,000वटा units हुने बित्तिकै ब्रेक इभन हुने भयो कि भएन? सो हाम्रो लागि एउटा बेसिक फर्स्ट फर्मुला के बन्ने भयो भन्दाखेरि, सब चाहिने फर्मुलाहरू चाहिँ अब बल्ल राख्ने भयो हामीले। So formulas used in CVP analysis. अब यो सिङ्गल प्रोडक्टको लागि हो नि त अहिले हामी पढिरहेको, होइन? सो मल्टिपल प्रोडक्टमा पनि खासै धेरै चेन्जेस चाहिँ हुँदैन, फर्मुला यही नै रहन्छ। अलिकति त्यो मल्टिपल हुने बित्तिकै वेटेड एभरेजहरू के के लिनुपर्छ नि, त्यसले गर्दा चाहिँ अलिकति चेन्जेस हुन्छ, नभए बेस फर्मुला चाहिँ यही नै हुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ हामीलाई ब्रेक इभन युनिट्स यो निकाल्ने फर्मुला दियो। सो ब्रेक इभन युनिट्स निकाल्ने फर्मुला तपाईँहरूले के गर्नुभयो? 50,000 डिभाइडेड बाई 5 गर्नुभयो, meaning fixed cost divided by contribution per unit गर्नुभयो। So total fixed cost divided by कन्ट्रिब्युसन पर युनिट गर्नुभयो। सो यहाँ ब्रेक इभन युनिटमा चाहिन्छ भने तपाईँले डिभाइड बाई के गर्नु पर्यो? कन्ट्रिब्युसन पर युनिट गर्नु पर्यो। अब यो पछाडिको लजिक हामीले अलरेडी फाइन्ड आउट गरि नै सक्यौँ। किन यो फर्मुला बनेको हो भन्दाखेरि त्यो ब्याक स्टोरी हामीले अलरेडी हेरिसक्यौँ। सो अब तपाईँले हरेकचोटि स्टोरीसँग कनेक्ट गर्नु परेन कि एकैचोटि अब यो फर्मुला लगाएर ब्रेक इभन युनिट्स निकाल्न सक्नुभयो। त्यो स्टोरीसँग कनेक्ट चाहिँ कति बेला गर्ने? जब तपाईँले फर्मुला बिर्सिनु भयो त्यति बेला मात्र। सो हरेक क्वेसनमा स्टोरीसँग कनेक्ट गर्दै जानुभन्दा टाइम त धेरै लाग्छ, त्यही भएर एउटा फर्मुलाहरू चाहिँ बनाइएको हो। सो त्यही स्टोरीको समरी फर्म भनेको एउटा फर्मुला हुन्छ जहिले पनि। सो ब्रेक इभन युनिट्सको फर्मुला हामीले निकाल्यौँ, बुझ्यौँ। दोस्रो नम्बरमा के छ त्यो पनि हेरौँ बुकबाटै। सो ए नम्बरको एन्सर तपाईँले कति निकाल्नुभयो त? 10,000 होइन। अब बी नम्बरमा कहिलेकाहीँ के पनि सोध्छ भन्दाखेरि calculate the level of activity that is required to generate a profit of 40,000. So अब चाहिँ फिक्स्ड कस्ट 50,000 मात्र कभर गरेर पुगेन उनीहरूलाई, उनीहरूलाई 40,000 बराबरको पनि प्रफिट कमाउनु पर्ने छ क्या। सो सिम्पल अघिको जस्तो अब के आइदियो भन्दाखेरि दुईटा बकेट आउने भयो। सो दुईटा बकेट के आउने भयो भन्दाखेरि एउटा बकेट त यो फिक्स कस्टको अलरेडी 50,000 थियो नि। सो फिक्स कस्टको बकेट थियो 50,000। अब सँगसँगै के भन्यो, अर्गनाइजेसनलाई अर्को एउटा प्रोफिटको पनि बकेट चाहिने रहेछ। कति हजारको थियो? 40,000 नै थिएन। सो अब अर्गनाइजेसनले जुन त्यो कन्ट्रिब्युसन जेनेरेट गरिरहेको थियो नि, एउटा युनिटबाट कति कन्ट्रिब्युसन जेनेरेट हुँदै थियो? $5 पर युनिट हो, हेर्नु त, $5 पर युनिट। अब यो $5 पर युनिटले के गर्नु पर्यो? फिक्स कस्टको बकेट कभर गर्नु पर्यो। र यो भरिसके पछाडि फेरि कसको बकेट कभर गर्नु पर्यो? प्रोफिटको। भनेपछि टोटल हामीलाई कति पैसा चाहिने रहेछ, कन्ट्रिब्युसन कति जेनेरेट हुनुपर्ने रहेछ? 50 प्लस 40 भनेको 90,000 डिभाइडेड बाई एउटा युनिटले कन्ट्रिब्युसन कति जेनेरेट गरिरहेको छ? 5। भन्नुको मिनिङ यो 50,000 र 40,000को बकेट त हाम्रो फिल गर्ने काम कसको हो त? कन्ट्रिब्युसन। जहिले पनि बकेट फिल गर्ने काम कसको हुन्छ? कन्ट्रिब्युसन। सो एउटा युनिटले कन्ट्रिब्युसन 5 दिइरहेको छ नि, 5 5 5 5 5 कति हुन्छ यो? 18,000। सो अब यो 90,000 डिभाइड बाई 5 गरेको फर्मुला बन्छ कि एउटा चाहिँ। जस्तै यसकोमा के भनेको छ हेर्नु त, रिक्वायर्ड प्रफिट भनेको त्यही 40,000 प्लस फिक्स कस्ट भनेको 50,000, कन्ट्रिब्युसन पर युनिट भनेको 5। र यहाँबाट तपाईँहरूले एन्सर कति निकाल्नुभयो त? 18,000। सो एन्सर हामीले निकाल्यौँ। अब फर्मुला यसको बनाऊँ। सो यसको फर्मुला भनेको चाहिँ कस्तो बन्छ भन्दाखेरि required units for target profit भन्छ। सो टार्गेटेड प्रफिट, यति प्रफिट कमाउनको लागि कतिवटा युनिट्स चाहिँ हामीले बेच्नुपर्छ। सो यसको फर्मुला बन्न गयो। फर्मुलामा सबै कुरा सेम नै हो। टोटल फिक्स कस्ट जुन यो माथि थियो त्यो सेम हुने भयो। जस्ट एउटा प्रफिट कमाउनु पर्ने छ भने त्यो प्रफिट कमाउनु पर्नेलाई एड गरिदिने। रिक्वायर्ड अर टार्गेट प्रफिट के भन्छ क्वेसनले? कस्ट कभर गरेर 40,000को प्रफिट आयो। अनि डिभाइडेड बाई के नि हुन्छ त? Contribution per unit. So हेर्दा हेर्दै तपाईँले दुईवटा फर्मुला बुझिसक्नुभयो, दुईवटा फर्मुला तपाईँलाई थाहा पाइसक्नुभयो। So total fixed cost plus required profit र टार्गेट प्रफिट, त्यो भनेको 50 प्लस 40 डिभाइडेड बाई 5 भन्छ। यसको एन्सर पनि निकालिसक्नुभयो। अघि बुकमा हामी एन्सर निकाल्दैछौँ, यता चाहिँ फर्मुला डिराइभ गर्दैछौँ है त। सो यहाँबाट कति एन्सर आउने भयो त? 18,000। यो भयो ए र बी। अब क्वेसनले के पनि सोध्छ भन्दै थिएँ मैले तपाईँलाई, मार्जिन अफ सेफ्टीको कुरा पनि इन्ट्रोडक्सन त गरिसकेछौँ नि हामीले। The company budgets to sell 13,000 units of product PQ. Calculate the margin of safety. So margin of safety दुईटा हुन्छ, एउटा युनिटमा हुन्छ, एउटा पर्सेन्टेजमा हुन्छ। सो मार्जिन अफ सेफ्टी निकाल्नु पर्यो हामीले। So margin of safety in units नै निकालौँ पहिला। Margin of safety, MOS पनि भन्छ यसलाई, margin of safety in units. So यसको फर्मुला त तपाईँलाई थाहा होला, युनिट्स मात्र निकाल्नु परेन। बजेटेड सेल्स कति हो? 13,000। अनि हाम्रो ब्रेक इभन सेल्स भनेको ब्रेक इभन युनिट्स कति थियो? 10,000। भनेपछि मैले आफ्नो सेफ्टीको लागि कति एक्स्ट्रा युनिट्स राखेको रहेछु? 3,000 हो। त्यो 3,000 नै हाम्रो लागि के हो त? मार्जिन अफ सेफ्टी 3,000 हो। अब यो 3,000 निकाल्ने फर्मुला के थियो? 13,000 माइनस 10,000 भनेको budgeted level minus break even level of activity गरेको हो कि होइन? Budgeted units minus break even units. So यो भयो हाम्रो युनिट्समा निकाल्ने फर्मुला। सो मैले जति बजेट गरेको छु त्यो माइनस ब्रेक इभन गरिदिने। सो ब्रेक इभन भन्दा जति एक्स्ट्रा सेल्स हुन्छ त्यो सबै हाम्रो लागि मार्जिन अफ सेफ्टी हो नि त। अनि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के पनि सोधिन्छ भन्दाखेरि margin of safety in percentage पनि सोधिन्छ। Margin of safety MOS in percentage. Percentage निकाल्न त सक्नु पर्यो तपाईँहरूले। सो 3000 कति पर्सेन्टेज हो त? 3000 मार्जिन अफ सेफ्टी त हो, तर त्यो कति पर्सेन्टेज हो? पर्सेन्टेज इन्क्रिज र डिक्रिजको एउटा फर्मुला हामीले बनाएर हुन्थ्यौँ। पर्सेन्टेज निकाल्ने फर्मुला चाहिँ के थियो भन्दाखेरि divided by higher figure lower figure भन्ने कन्सेप्ट हुँदैन है। हुम टु कम्पेयर, केसँग कम्पेरिजन गर्दै हुनुहुन्छ त्यो चाहिँ हो इम्पोर्टेन्ट। कहिले तपाईँले डिनोमिनेटरमा हायर फिगर पनि राख्नुहुन्छ, कहिले लोवर फिगर पनि राख्नुहुन्छ। सो त्यो एउटा मिसकन्सेप्सन चाहिँ नहोस् कि डिफ्रेन्स लिने अनि हायर फिगर वा लोवर फिगरलाई डिभाइड गर्ने अनि 100%सँग मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो पर्सेन्टेज आउँछ, त्यो हुँदैन। केसँग कम्पेरिजन गर्दै हुनुहुन्छ? कहिलेकाहीँ लोवर फिगरसँग कम्पेरिजन गर्दाखेरि लोवर राख्नुपर्छ, कहिलेकाहीँ हायर फिगरसँग कम्पेरिजन गर्दाखेरि हायर फिगर राख्नुपर्छ। सो हामीले मार्जिन अफ सेफ्टी के भन्दैछौँ भन्दाखेरि मेरो कति बराबरको सेल्स ड्रप हुन सक्छ। तपाईँलाई मैले यहाँ पनि भनेको थिएँ, how much drop in sales भन्नुको मिनिङ हामी सेल्स बढाउनेतिर होइन, हामी सेल्स घटाउनेतिर जाँदैछौँ। भनेपछि बजेटेड सेल्सबाट कति बराबरको सेल्स घट्यो भने चाहिँ हामी अझै पनि सेफ पोजिसनमा पुग्छौँ भनेर सोध्न खोजेको हो कि होइन? सो हाम्रो लागि कम्पेरिजन गर्नुपर्ने ब्रेक इभन सेल्स हो कि बजेटेड सेल्स हो त? सो डिनोमिनेटरमा बजेटेड सेल्स हुन्छ कि ब्रेक इभन सेल्स हुन्छ होला? त्यो 10,000 हाम्रो लागि ब्रेक इभन हो, 13,000 हाम्रो लागि के हो? बजेटेड हो। अनि हामीले सोधिरहेको यो 13,000बाट कति घट्दै गयो भने चाहिँ हामी सेफ पोजिसनमा पुग्छौँ। सो यो बिचको ग्याप चाहिँ हाम्रो लागि के हो? Margin of safety. So हामीले कम्पेरिजन 10,000बाट कति घट्दै गएको छ भनेर कति पनि भन्यौँ त, 13,000बाट कति घटिरहेको छ भनेको हो नि त। सो 13,000 रहेछ हाम्रो comparison basis, meaning budgeted. Difference भनेको के हो भन्नुहुन्छ? डिफरेन्स भनेको त यही हो, budgeted units minus break even units. So formula के रहेछ भन्दाखेरि डिफरेन्स भनेको budgeted units minus break even units अनि डिभाइडेड बाई हामीले केसँग कम्पेरिजन गर्दैछौँ त? बजेटेड युनिटसँग कम्पेरिजन गर्दैछौँ। अनि पर्सेन्टेजमा चाहिएको कारणले मल्टिप्लाइड बाई 100 गर्ने, जुन एन्सर आउँछ त्यो चाहिँ अब पर्सेन्टेज फर्ममा आउँछ। सो मार्जिन अफ सेफ्टी अघि 3000 निकाल्नु भयो। अब यो 3000 चाहिँ कति पर्सेन्टेज हो त? अरू मार्जिन अफ सेफ्टी चाहिँ हामीले कति पर्सेन्टेजलाई सेट गरेको रहेछौँ भनेर त्यो सोधेको रहेछ क्वेसनले। निकाल्न सक्नुहुन्छ? मार्जिन अफ सेफ्टी भनेको युनिट्समा कति हो? 3000। बजेटेड युनिट्स भनेको अरू बजेटेड सेल्स कति हो त? 13,000। सो 3000 13,000को कति पर्सेन्ट हो त? 23 पक्का? ल, सो मार्जिन अफ सेफ्टी भनेको 3000 अनि हाम्रो बजेटेड सेल्स भनेको कति थियो त? 13,000 इन्टु 100% भनेको मार्जिन अफ सेफ्टी पर्सेन्टेजमा पनि तपाईँहरूले निकाल्नुभयो। Budgeted sales minus break even sales divided by budgeted sales. So यो 23% भन्नुभयो नि त मलाई। सो मार्जिन अफ सेफ्टी दुइटै तरिकाले, मार्जिन अफ सेफ्टी युनिट्समा पनि, मार्जिन अफ सेफ्टी पर्सेन्टेजमा पनि निकाल्न सक्नुहुन्छ नि। ल, हुन्छ, हेर्दा हेर्दा चारवटा फर्मुला भयो। अब एउटा कुरा के छ भन्दाखेरि calculate the contribution to sales ratio for product PQ. CS ratio धेरै इम्पोर्टेन्ट हुन्छ यो च्याप्टरमा। सिएस रेसियो भन्छ यसलाई। एमएमा एक दुईवटा एक्स्ट्रा क्वेसनमा चाहिँ टपिक थियो सिएस रेसियो भनेको। अब कन्ट्रिब्युसन बाई सेल्स रेसियो कुनै पनि फर्मुला मानव मैले तपाईँलाई 20% निकालेँ। अब यो फर्मुला के हो त? Contribution divided by sales, contribution by sales ratio हो नि त। अब यो 20%को मिनिङ के होला त? हो, सेल्स जति पनि छ त्यसको कन्ट्रिब्युसन कति पर्सेन्ट त? 20%। सो सिम्पल फर्मुला के हुने भयो? Contribution divided by sales. Meaning यही क्वेसनमा जाऊँ न, यो क्वेसनमा कन्ट्रिब्युसन कति छ? 5। सेल्स कति छ? 25। सो मैले 25 रुपियाँ कमाएर कन्ट्रिब्युसन कति जेनेरेट गर्ने भयो? 5। भनेपछि कति पर्सेन्टेज रहेछ त? 20 पर्सेन्टेज। सो यसको मिनिङ के हो? मैले सेल्स रेभिन्यूबाट 20 पर्सेन्टेज चाहिँ के गर्ने भयो? कन्ट्रिब्युसन जेनेरेट गर्ने भयो। 80 पर्सेन्टेज चाहिँ मेरो के हुने भयो त? भेरिएबल कस्ट हुने भयो। The CS ratio is normally expressed as a percentage. It is constant at all levels of activity. It is constant at all levels of activity. The CS ratio reveals the amount of contribution that is earned for every $1 worth of sales revenue. So मैले रेभिन्यूबाट कति पर्सेन्टेज अफ कन्ट्रिब्युसन जेनेरेट गरेँ त? सो यसको फर्मुला, सिएस रेसियोको formula contribution by sales. So contribution to sales ratio भन्छ यसलाई चाहिँ, कन्ट्रिब्युसन टु सेल्स, र प्रायः जस्तो सिएस रेसियो नै भन्छ है त। सो सिएस भनेको त्यही सर्ट फर्म लेखिदिएको। अब यसको फर्मुला कस्तो छ? सिम्पल छ। यहीबाट कन्ट्रिब्युसन टु सेल्स, सेल्सबाट कन्ट्रिब्युसनको रेसियो कति छ त? सो कन्ट्रिब्युसन लिने डिभाइडेड बाई सेल्स गरिदिने। अब यो कन्ट्रिब्युसन पर युनिटमा छ नि सेल्स पनि पर युनिटमा, कन्ट्रिब्युसन टोटल छ नि सेल्स पनि टोटलमा है त। सो यो अर्को एउटा फर्मुला रहेछ, कन्ट्रिब्युसन टु सेल्स, सिएस रेसियोको फर्मुला रहेछ। So CS ratio normally percentage हुन्छ, कहिलेकाहीँ तपाईँलाई रेसियोमा सोध्न पनि सक्छ। त्यो भनेको 0.1:1, 0.10:1 अरू 10:1 कसरी हुन्छ। त्यसपछि अर्को दुईटा फर्मुला के छ भन्दाखेरि अगाडिकै फर्मुलाको एक्सटेन्डेड भर्जन जस्तो भन्दा हुन्छ वा अपग्रेडेड भर्जन भनौँ न। Calculate the break even point again. So फेरि पनि ब्रेक इभन पोइन्ट नै निकाल्ने, तर this time expressed in terms of sales revenue. So 6 नम्बरमा हामीलाई के सोध्यो भन्दाखेरि ब्रेक इभन इन रेभिन्यू सोध्यो। सो अब यसको फर्मुला बनाउनु भन्दा अगाडि यसको लजिक हेरौँ, ब्रेक इभन इन रेभिन्यू निकाल्ने लजिक हेरौँ है त। हामीलाई के थाहा छ भन्दाखेरि sales minus variable cost is equals to contribution. यो कुरा त हामीलाई थाहा छ। सेल्स जहिले पनि के हुने हो? 100% हुने यो केसमा। ब्रेक इभन हुनको लागि हामीले के गर्नुपर्छ? Contribution is equals to fixed cost हो। सो अब contribution is equals to fixed कस्टको meaning के हो भन्दाखेरि तपाईँसँग जति फिक्स छ त्यति कन्ट्रिब्युसन जेनेरेट गरेर दिनु पर्यो। सो मानिलिउँ तपाईँले फिक्सस रहेछ, यही केसमा हेरौँ न, फिक्सस कति थियो हाम्रो? 50,000। मिनिङ कन्ट्रिब्युसन पनि कति नै जेनेरेट गर्नु पर्यो हामीले? 50,000। सो यो केसमा कन्ट्रिब्युसन कति हुनु पर्यो? 50,000। अब यो त कन्ट्रिब्युसन पो 50,000 हो त, यो कन्ट्रिब्युसन कमाउनको लागि रेभिन्यू कति चाहिन्छ भन्ने हो कि होइन? अनि सेल्स रेभिन्यू जहिले पनि कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। अनि भर्खर अघि हामीले एउटा पर्सेन्ट हो अघिको यही क्वेसनमा 20% भनेपछि मैले 50,000 कमाउनु भनेको त रेभिन्यूको कति मात्र कमाउनु रहेछ? 20% मात्र कमाउनु रहेछ। सो रेभिन्यू 100% कमाउनु पर्यो भने कति रेभिन्यू चाहिने भयो त हामीलाई? 50,000 डिभाइडेड बाई 20 इन्टु 100, किन रेभिन्यू त 100%को भ्यालु हो कि होइन? सो यहाँबाट कति आउँछ? 20 इन्टु 5 भनेको 2 लाख, 2,50,000, 2,50,000 हो। यो 2,50,000 चाहिँ हामीलाई break even sales in revenue रहेछ। सो 2,50,000को फर्मुला चाहिँ कसरी बन्यो भन्दाखेरि 50,000 भनेको फिक्सस हो, फिक्सस पनि हो, कन्ट्रिब्युसन पनि हो। सो फिक्सस 50,000 डिभाइडेड बाई 20 इन्टु 100, जस्तै कि डिभाइडेड बाई 20 इन्टु 100 भनेको 0.2 पनि गर्न मिल्छ मिल्दैन? 50,000 डिभाइडेड बाई 0.2 गर्नु त कति आउँछ? त्यही 2,50,000 नै आउने हो नि त। भन्नु पनि यसको फर्मुला चाहिँ के रहेछ भन्दाखेरि total fixed cost divided by CS ratio रहेछ। सो ब्रेक इभन इन रेभिन्यूको फर्मुला चाहिँ के भयो त? Total fixed cost divided by CS ratio. So logically अघि नै हामीले निकालि नै हाल्यौँ, त्यो भनेको कन्ट्रिब्युसन भनेको जम्मा 20%को भ्याल्यु हो। सो 100%को भ्याल्यु कति हो त? डिभाइड गरिदिने, डिभाइड गरिदिने। So break even in revenue. अब अझै तपाईँलाई सजिलो के छ भन्दाखेरि ब्रेक इभन त दुईवटा निकाल्नु पर्ने भयो कि भएन? एउटा ब्रेक इभन युनिटमा, एउटा ब्रेक इभन रेभेन्यूमा, तर दुइटैको न्युमिरेटर के छ? फिक्स कस्ट नै छ। सो अब कसरी बुझ्नु भन्दाखेरि ब्रेक इभन युनिटमा निकाल्नु छ भने डिभाइड बाई के गर्ने? Contribution per unit. Revenue भनेको पैसामा निकाल्नु पर्ने छ भने केसँग डिभाइड गर्ने? CS ratio. So जसरी हुन्छ याद चाहिँ हुनु पर्यो, फर्मुला हामीलाई याद हुँदैन हरेकचोटि स्टोरीसँग कनेक्ट गर्दै निकाल्नु पर्यो। सो अब लास्ट फर्मुला, सो हामीले ब्रेक इभन कति निकाल्यौँ? 2,50,000 होइन त? फिक्स कस्ट भनेको त्यही 50,000, अनि यो सिएस रेसियो भनेको हामीले माथि निकालेको थियौँ 20% मिनिङ 0.2। सो 50,000 डिभाइडेड बाई 0.2, 2,50,000। अब calculate the sales revenue that is required to generate a profit of 40,000। So अघि हामीलाई सोधेको थियो 40,000 बराबरको के थियो प्रफिट अर्न गर्नको लागि कतिवटा युनिट चाहिन्छ भनेको थियो नि। अब यसको त अर्को एउटा तरिका पनि छ। ब्रेक इभन युनिट्स निकालेको हो कि होइन? सो ब्रेक इभन भनेको हामीले कतिवटा युनिट्स बेच्नुपर्छ? 10,000। अब 10,000बाट जति रेभेन्यू आउँछ त्यही ब्रेक इभन रेभेन्यू हो कि होइन? सो 10,000 इन्टु 25 गऱ्यो भने पनि के नै आउँछ? त्यही 2,50,000 आउने हो कि होइन? सो कहिलेकाहीँ तपाईँलाई इन्फर्मेसन सिएस रेसियोको हुन्छ, कहिलेकाहीँ इन्फर्मेसन हुँदैन। सेलिङ प्राइसको र फिक्ससको मात्र छ भने तपाईँले के गर्नु पर्यो? सेलिङ प्राइस र फिक्ससको मात्र छ भने ब्रेक इभन निकाल्नु पर्यो अनि मल्टिप्लाइड बाई के गरिदिनु पर्यो? Multiplied by revenue गरिदिनु पर्यो। सो अर्को एउटा फर्मुला के पनि बन्छ? Break even units multiplied by selling price. एकदम रियरली युज हुन्छ हुन चाहिँ, तर पनि एउटा मैले अलरेडी ब्रेक इभन युनिट्स निकालिसकेको छु भने त्यही युनिटलाई मल्टिप्लाई गरिदिन्छु सेलिङ प्राइससँग, एन्सर आइ नै हाल्छ। सो अब 7 नम्बरमा चाहिँ हामीलाई 40,000 बराबरको प्रफिट कमाउनको लागि कति रेभेन्यू चाहिन्छ? रेभेन्यू भन्ने बित्तिकै सिएस रेसियोसँग डिभाइड गरिदिने कि। सो रेभेन्यू हामीले के लेखेको थियौँ? रिक्वायर्ड युनिट्स भनेको थियौँ भने माथि। सो रिक्वायर्ड रेभेन्यू भनिदिउँ, यसकोमा पनि एउटै फ्लोमा जाओस्। Required revenue per target profit. So यो न्युमिरेटर भनेको चाहिँ तपाईँले के बुझ्नु? बकेट बुझ्नु कि के के बकेट हामीले फिल गर्नुपर्ने छ। ब्रेक इभन मात्र भन्छ भने फिक्ससको बकेट मात्र हो, प्रफिट पनि कमाउनु पर्ने छ भने दुईटा बकेट हो। सो त्यही भएर हाम्रो फर्मुला के हुने भयो त? टोटल फिक्स्ड कस्ट एउटा bucket plus total contribution sorry target profit अर्को बकेट, अनि डिभाइडेड बाई, अब यो केसँग यो बकेट चाहिँ कसरी फिल गर्ने त? सो यो बकेट कसरी फिल गर्ने? यदि युनिट हो भने कन्ट्रिब्युसन पर युनिटले फिल गर्छ, यदि रेभेन्यू हो भने कसले फिल गर्छ त? अब फर्मुला बुझ्नलाई फर्मुला याद गर्न झनै सजिलो। सो न्युमिरेटर के रहेछ भन्दाखेरि बकेट रहेछ। सो ब्रेक इभन हो भने फिक्सस मात्र कभर गर्ने। सो ब्रेक इभनमा हाम्रो फर्मुला के हुने भयो? Total fix cost. अनि प्रफिटवाला केसमा दुईटा बकेट, फिक्सस र टार्गेट प्रफिट दुईटै बकेट फिल गर्ने। अब डिभाइड केसँग गर्ने भन्दाखेरि त्यो बकेट फिल गर्ने काम कसको हो त? यदि ब्रेक इभन इन युनिट्सहरू सोधिरहेको छ भने काम कसको? कन्ट्रिब्युसन पर युनिट, यसलाई डिभाइड गर्ने। यदि रेभिन्यू सोधिरहेको छ भने यो बकेट फिल गर्ने काम कसको हो त? CS ratio. So केसँग डिभाइड गर्ने? अब कन्फ्युजन नहोला नि त एटलिस्ट, होइन? सो यसरी हामीले फर्मुला पनि बनायौँ, TY1 पनि हामीले डिल गऱ्यौँ। अब यसको एन्सर निकाल्दाखेरि चाहिँ 50,000 बराबरको फिक्स कस्ट, 40,000 बराबरको प्रफिट अनि सिएस रेसियो भनेको 0.2, किनकि रेभिन्यू हो भने रेभिन्यू कभर गर्ने काम चाहिँ सिएस रेसियोको हो। 4 लाख। सो 4,50,000 चाहिँ यसको एन्सर रहेछ हाम्रो। बाँकी सबैको एन्सर हामीले निकालि नै हाल्यौँ। बुझिन्छ यो? 8 बजे होइन? सो 10 मिनट जस्तै ब्रेक गरौँ। त्यसपछि यसको सानो चार्टहरू छ, त्यो भनेको आधी घन्टामा सकिन्छ। त्यसपछि यसको बेसिक ब्रेक इभन चार्ट पनि सकिन्छ हाम्रो। अनि सिङ्गल प्रोडक्टको लगभग सकियो होला त्यसपछि। त्यही ब्रेक इभन चार्टहरूको पार्ट बुझौँ, यसो आजलाई एन्ड गरौँला। सो एकैछिन 5-10 मिनट चाहिँ ब्रेक छ है। 8:10बाट हामी कन्टिन्यू गर्छौँ है। अङ्किता र रिया, तपाईँहरूलाई फेरि क्लास एन्ड चाहिँ भएको चाहिँ छैन। रेकर्डिङ।